रहेछ यो। यो के होला यो अब है? ए पूर्वाधार विकास कार्यालय हुम्ला, माननीय जीवनबहादुर शाहीज्यूको करकमलबाट ए यो रोडको उद्घाटन रहेछ भान्जी। यो जनता सडक कार्यक्रम अन्तर्गत निर्माण कार्य सम्पन्न खार्पु स्थित खार्पुना चुवाखोला सडक खण्डको यो उद्घाटन भएको रहेछ। ल हाम्रो पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही दाईबाट उद्घाटन भएको रहेछ। ल यहाँबाट चुवाखोला जाने रोड अब सुरु भयो अनि यो। ल जा चुवाखोला कस्तो राम्रो बनाएको रोड। आहा, अनकन्टार भिड छ, अनकन्टार। ओहो, यहीँबाट यही साँगुरो गल्छीबाट छिरेर हामी भित्र जाने हो। हेर्नुहोस् त गाइस, बा पत्थर अनकन्टार भिर काटेर सडक निर्माण हुँदैछ। हो, कर्णालीमा विकास गर्न एकदमै कठिन छ। अग्ला अग्ला चट्टानहरू छन्। एकदमै चुवाखोला लमतन्न बगिरहेको छ। ल हाम्रो सरला र भान्जी शिवानी लामा बिस्तारै बिस्तारै आउँदैछन्। दुवैजना मोटा मोटा। अब आज बोसो पग्लिने भयो अब। ओ ल, यात्रा रमाइलो छ।
रमाइलै छ।
बाटो कस्तो छ है बाबा, होइन?
त्यस्तो त यस्तो छ राम्रो, यता ढुङ्गा ढुङ्गा र भिड देखेर अलिकति उ लाग्छ।
बाटो त राम्रो छ। कस्तो चट्टान काटेर बनाएको है बाटोहरू, हेर्नुहोस् त बाबा।
दायाँ बायाँ नहेरिकन हिँड्नुपर्छ।
होइन, हेरे पनि रमाइलो छ, केही छैन। यत्रो चट्टान काटेर बनाएर रहेछ बाटो। भान्जी, भान्जी ठे गाउँ यही माथि हो भान्जी? ए त्यो माथि है। बा कत्रो ढुङ्गा है, हेर्नुहोस् त कत्रो ढुङ्गा भिर हो, यस्तो छ बाबा है। ल गाई सुन्नु है, हाम्रो यहाँ भान्जीले के भन्दै हुनुहुन्छ, यहाँको कहानी पुरानो हो नि। के भएको अरे भान्जी?
यो पहिला खै त्यहाँ लास ल्याउँदाखेरि त्यो लास चाहिँ त्यहाँ राखेर रहेछ। त्यसपछि मान्छेहरू दाउरा टिप्न जाँदाखेरि त्यो लास उठाएर भुतले त्यही त्यहाँ माथि राखेको।
ए ठेको मान्छेको लास ल्यायो, अब लास जलाउने दाउरा टिप्न जाँदाखेरि अनि त्यो लासलाई उठाएर अनि कहाँ लग्यो अरे भान्जी?
ठेको पुरानो यो पारी राखेको भन्छ क्या पुरानो मान्छेहरू।
ओहो पारी। अनि त्यसपछि त्यो भिरमा लगेर झुन्डाइदियो। अनि के गरेर निकालेर नि मान्छे त्यसलाई? अनि
खै त्यो पछि भूतले त्यहीँ उ गरे भन्छ ढुङ्गामा
त्यो भूतलाई होर्चे होर्चे आएर अनि माग्यो कि
नै मान्छे।
उही छोडिदियो होला नि। ल हेर्नुहोस् त गाइज, कस्तो रमाइलो कहानी छ है। ल ल हेर्नुहोस् त गाइज, हामी यो चुवाखोलाको किनारे किनार दोजामतिर जाँदैछौँ। कस्तो सेतो पानी है भान्जी, सेतो पानी होइन सर? ल
केमिकल हालेर उ गराएको
ल जाउँ। कस्तो राम्रो पानी छ बा, सफा पानी। मिठो छ भान्जी पानी?
हजुरमा
मिठो छ। ल अझ कति छ भान्जी ग्याग्रु पुग्न?
लाग्छ अलिक टाइम लाग्छ।
ए
आमा हो
भान्जी यो ठाउँलाई के भन्छ नि?
बोक्नु गौडा र गौडा।
ए भित्त गौडा, भित्र गौडा। भान्जी अहिले माइजूको झोला मैले बोकेको छु है, अनि खालि माइजूलाई झोला बोकायो भन्ला अनि होला अरे। माइजू अहिले रित्तै हिँडेको छ अनि यो। ल हेर्नुहोस् गाइस, खालि झोला बोकायो भनेर भन्नु होला, यी झोला मैले बोकेको छु है। ल हेर्नुहोस्, हामी अब यहाँ यो भित्त गौडामा आएका छौँ। यो अलिकति गाह्रो गौडा भनेको यही रहेछ नि मान्छे। हो ल जी, यो त क्या हो है, डेन्जर भिड रहेछ है मान्छे। खोलो यता कराउँदछ मान्छे, यता अनि यो खोलो यता कराउँदछ है। अनि त वाह, यो त यस्तो भिड रहेछ। ल कस्तो भिडमा काटेर मोटर बनायो, बाटो बनाएको है।
यहाँनिर
वाह, ए हेर्नुहोस् त, ए गाडी पल्टेको यही हो मान्छे।
यही हो।
त्यही गाडी हेर्नु त ती।
ए ल हेर्नुहोस् त, हाम्रो खरपेल गाउँको त्यो जङ्गलले चलाएको होइन मान्छे एम्बुलेन्स अनि हेर्नुहोस् त, यहाँबाट बिरामी लिन यता दोधाम जाँदै थियो कि कहाँ जाँदै थियो, जाँदा त्यो गाडी त्यहीँ पल्टेर।
एम्बुलेन्स। बिरामी लिएर
ल हेर्नुहोस् त, हाम्रो जङ्गबहादुर साई, हाम्रो राजबहादुर साई सरको ठुलो बुवाको छोरा भाइ हुन्।
त्यहाँ जानु सकिँदैन है।
उनको अहिले स्वास्थ्य अवस्था कस्तो छ मान्छे? अहिले त अलि राम्रो छ अरे होइन, होसमा पनि आए, अलि सन्चो भएछ भन्ने कुरो सुनिएको छ। यहीँबाट रहेछ है मान्छे, ढलान त ढलान गरे रहेछ कस्तो, ए पछि गऱ्यो बा, यस्तो रहेछ।
त्यो उताबाट ढलान पछि हो।
ल हेर्नुहोस् त गाडी, ल हेर्नुहोस् त, यस्तो यो पहिल्यै ढलान थिएन होला होइन मान्छे, पहिला यहीँबाट रहेछ। ल हेर्नुहोस् त, अनि एउटा ट्र्याक्टर पनि दुर्घटना भएको नि मान्छे कहाँ हो नि, ओ परै हो है। ल हेर्नुहोस् गाइज, यहीँबाट खस्या रहेछ। हेर्नुहोस् त गाइज, यहीँबाट रहेछ गाडी खसेको। ल हेर्नुहोस्, अहिले त ढलान गरे रहेछ, पहिला एकदम गाह्रो हुँदो होला। ए यहीँबाट खस्या रहेछ ल गाडी, कन्टार छ हो। सिमीकोटमा जाडो थियो, यहाँ त गर्मी भयो। हो यहाँबाट कस्तो पहरा काटेर बाटो अगाडि बढाएको रहेछ। हेर्नुहोस् त, पहरा काटेर है मान्छे, यहाँ डेन्जर रहेछ यहाँ त। ल गाइस, सिमीकोट 3000 करिब 3210 मिटरको उचाइमा थियो, यो 2175 रहेछ, त्यसैले गर्मी छ। बा यस्तो भिर काटेर है बाटो पारी। हेर्नुहोस् त गाइज, रलिङ हो, रलिङ गुम्बा भएको ठाउँ कस्तो राम्रो बनाएर रहेछ है मान्छे यो त। त्यो माथि के शिलाजी छ? एहे
ऊ हेर्नु त्यस्तो खोजमा हेर्नु माथिदेखि त ऊ कालो।
ऊ त्यो कालो
त्यो कालो है बाबै, त्यस्तो कसरी निकाल्छ तर जान्छन्
त हेर्नु त टल्क्या नि। बाबा त्यस्तोमा को जाने र है?
सक्दैन मान्छे जान्छ।
हो, कोही के के गरेर डोरी बाँधेर होइन त्यसरी जान्छन् अनि यो
त्यस्तो त क्या हुँदो होइन मान्छे। हेर्नु त आफू यहीँ रहेछ नि, यस्तो अप्ठ्यारोमा रहेछ हेर्नु शिलाजी।
बाबै त्यस्तो शिलाजित
म त कहाँ पाउँछ होला शिलाजी भनेको थिएँ, यस्तो उसमा पो पाइँदो रहेछ है।
पारी
अँ त नि हेर्नु त।
व्यापारीहरू निकाल्छ होइन मान्छे त्यस्तो
अँ
निकाल्छ।
बाबै।
कस्तो जाने होइन भान्जी, हेर्नु त डेन्जर छ बाटो।
त्यहाँ त सलिलो
ल जाउँ त जाउँ।
यहाँ त सलिलो जस्तो छ।
पैदल यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँबाट सिधा माथि आउनु होला है। यो बाटो एकदमै घुमेको छ होइन मान्छे, त्यो धेरै फेरो छ त्यो बाटो। ल गर्मी छ, अब हामी जाँदैछौँ हाम्रो गन्तव्य दोजाम चाङ चाङ जाँदैछौँ। अनि हाम्रो चाङबा भान्जी छन्, चाङबा भान्जीसँग हामी चाङ जाँदैछौँ। चाङ भान्जी कति छ त अझै?
छ मामा टन्नै हिँड्नुपर्ने धेरै छ।
बाबै
अझ एक घन्टा लाग्छ भान्जी।
लाग्छ एक घन्टा।
भान्जीलाई लिन मोटरसाइकल आएको थियो, ग्याग्रुबाट फर्काइयो। मामाजीसँग जाने भनेर हामीले हेर्दा भान्जीले पनि दुःख पायो है।
नै त्यस्तो केही छैन, रमाइलो।
रमाइलो त रमाइलो भएको छ, अलिक गर्मी भएको छैन मान्छे यो।
गर्मी भयो बाटो रमाइलो भइरहेको छ भान्जी हुनाले, जे होस् कुराकानी गर्दै हिँड्दाखेरि रमाइलो भइरहेको छ।
ल सरलाई यात्रा कस्तो भइरहेछ?
न त दुईजना मात्रै हिँड्दा लिङटिङ तपाईँ अगाडि अगाडि दौड्नु हुन्थ्यो, म पछाडि हिँड्न सक्दैन, छिटो छिटो भनेर तर्काउनु हुन्थ्यो।
कहिले झगडिन्थ्यो होइन?
हो त नि भन्दा मिलेन।
अब भान्जी भए त झगडा गर्न मिलेन होइन।
अनि भान्जी हामीसँग कुराकानी गर्दै हिँड्दाखेरि बाटो काटेको पनि जे होस् ऊ सजिलो भयो, त्यति हिँडेको पनि ऊ भएन, हेर्नु
सजिलो भएको छ।
हो आज दिनभरिमा दुईजना लिएर कतिपटक भान्जी भनिएको होला?
दुःख भएन।
मैले पनि भान्जी कति खालि भान्जी, शिवानी भान्जी, हाम्रो शिवानी लामा भान्जी।
ए सबैभन्दा कति हो कति होइन, खारपुदेखि हेर्नु यहाँसम्म कति हो कति।
शिवानी लामा भान्जीको र अब हाम्रो धर्म छ, ट्याक्कै भेट भयो होइन खार्पुमा।
त्यही त नि,
हामी थोरै ढिलो गरेको भए भान्जी मोटरसाइकलमा सुइकिने अनि यो, अनि मोटरसाइकल नभए गाडीमा सुइकिने, अनि मोटरसाइकल क्यान्सल गरेर गाडी क्यान्सल गरेर अनि मामाईसित हामी जाँदैछौँ।
भेटघाट पनि नहुने रहेछ। त्यही त नि,
अनि यो भान्जीलाई कस्तो लागेको छ त? अनि यो भान्जीलाई ढिलो भयो भने त छैन?
ठिक छ, छैन त्यस्तो, रमाइलो भएको
ए यो मामा खालि भिडियो बनाउँछ, अल्मल्याउँछ, के के सोध्छ भनेको त छैन मान्छे?
छैन त्यस्तो, छैन।
छैन छैन होइन मान्छे। यो के हो त्यो उता हेर्नु त तल
कति राम्रो के होइन,
मकै
मकै है।
कति हरियो
बा मकै कस्तो राम्रो हुँदो रहेछ यहाँ।
धान चमरा फाल्न लाग्यो जस्तो भएको है।
यो ठ्यालको होइन मान्छे यो?
त्यही त नि,
ओहो घोडा आयो भने चाहिँ कहाँ जाने नि यो? ल जाम।
अर्कोतिर जाने होला।
ओ ल हेर्नुहोस्, यो घोडाले के लिएर हिँडेछ भाइ? यो के लिएर हिँडेको? के लिएर हिँडेको? ए महहरू दोजा मह गाडिसक्यो?
कहाँबाट ल्याउनु?
मह गाडी कहाँ लैजाने? ए याङचेल, याङचो घर। ए इङचेलको त अनि लुड्पे खोलो पुरै अनि यो मलाई थाहा छ नि। ल ल ल ल। ए मह यस्तो पहरामा महका घाराहरू झुन्डाइन्छ। ल हेर्नुहोस् त यसरी
कहाँबाट आउनुभयो?
यबाट जिल्लाबाट आउनुभयो है म्याडम?
ए काम गरेर आउनुभयो होइन?
घोगा ल्याएर आउनुभयो है।
ए
घोगा लिएर आउनुभयो। के गर्ने, हाम्रो सिमीकोटमा त घोगा ल्याउनु पोलेर खानु भन्नुहुन्थ्यो, अब हामी दोजाम गएर खाने।
यो त घोगा होइन?
यो नानी कतिमा पढ्छ? घोक्छ?
चारमा।
के नाम हो?
सिमकोटबाट कहिले आउनु?
हाँ रितु।
ऋतु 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 बोरा
ए शारदालाई चिनेको छ? शारदा सिमीकोट पढ्दैछ अनि यो चिने नै।
चिन।
कालु भण्डारी सर चिन्दछ? कोशी सर?
म टिका।
अँ खगेन्द्र सर
मानसरका।
चिन।
हो, त्यो हाम्रा साथी हुन्थ्यो अनि।
तिम्रो आफै पढ्नुहुन्छ न?
हामी यताबाट आयौँ, खार्को हुँदै आयौँ।
औ औ
अनि कहिले आउनुभयो सिमकोटबाट?
सिमोटो अस्ति आउनुभयो म्याडम।
ए अनि छोराछोरी कता कता छन्?
छोरा दुई छोरा सिमोटै छिन्।
छोरी?
छोरी एक नतिनी त छोरीबाट यो कान्छी जेठी देउसी मग्न गएको नातिनी।
ए देउसुरी मार्न गएपछि सिमकोट। ए ए जेठी छोरीको नातिनी, यो कान्छी नातिनी कस्तो भारी बोकेर ल्याए होइन नानीले, कति
जेठीको छोरी, छोरीको नातिनी। कान्छीको घोगा
यो काम गर्छ यो नानी अनि।
खुसीसित हेर, कति खुसीसित ल्याइछिन्
गर्छ गर्छ काम गर्छ।
हो
हेर्नु भारी बोकेर नि।
यता आउनु पऱ्यो, यता आउनु पऱ्यो है।
हो नानी अलि उता जाऊ, अलि उता जाऊ।
अलि यता आऊ नानी। त्यही त नि, अब
ल राम्रो जानु है, हामी दोजाम पुग्छ आज।
अलि यतै पुग्नु,
अगाडि पुगिसक्छ।
हो र?
पर्नु है।
ए
हजुर हजुरहरू माथि नै जानुहुन्छ घरै?
त्यही घरै पुग्नुपर्छ
ए नानी कहाँ रहनुहुन्छ?
है
ए नानी कहाँ रहनुहुन्छ?
यिनीहरू चिन्दैन है।
अँ चिन्नुहुन्न? राजेन्द्रलाई चिन्नुहुन्छ? राजेन्द्र।
राजेन्द्र के त चिन्दैन त?
अँ यहाँ बहादुर लामा चिन्नुहुन्छ? यहाँ ग्याग्रु हो, उनीहरूको बुहारी हुन् नि।
त्यो त चिन्नु।
हो
औ औ बाबा, त्यही कि बुहारी आउनुभयो?
अँ हो त्यही त।
सिमकोटमा घर छ नि हजुरको होइन?
घर छैन, घर
यी सोलुखुम्बुबाट आएको शेर्पा हुन् शेर्पिनी अनि हो।
चन्द्रशेखरको घरमा त सरको मुनिको घर होइन?
त्यो मेरो भतिजो हो, चन्द्रशेखर सरको भतिजो
तिनको श्रीमती भतिजो।
त्यो मेरो भतिजो भयो, दाईको छोरो।
उहाँको श्रीमती
ल राम्रो जानु है। ल हजुरलाई गरुङको छ अनि। ल राम्रो जाने है ऋतु, राम्रो जाऊ।
तल्लो तल्लो अहिले जेठोमा घर जेठोमा।
ल घट्ट पिनेर आउनुभयो? अहिले पिन्दो छ घट्ट? कहाँ पिन्छ? ए माथि पिन्छ। ए ल्यायो नानी, सिमी ल्यायो? पढ्छ तिमी?
नै बिहा गरिएको पढ्नु।
ए बिहा गरेर पढ्न हुन्छ नि त अनि। के नाम हो तिम्रो?
सफलता बोहरा।
सफलता के? ए सफलता बोरा एउटा सिमीकोट बिहा गरिरहेको छ बालीसँग, मेरो विद्यार्थी क्याम्पस पढ्छ अनि यो।
ए
ल ल ल ल भान्जी, यो पुल कुम्ली खोलाको पुल होइन मान्छे, यो ग्याग्रो पुल भन्यो नि भयो होइन? ए ल जाऊँ त जाऊँ। वा कस्तो झोलुङ्गे पुल हेर्नुहोस् त गाइज। ल हामी यो झोलुङ्गे पुल तरेर अगाडि जाँदैछौँ। कत्रो ठुलो पानी छ ल। यसलाई यो कुम्ली खोला
पहिला छप्पन्न सालमा म यहाँ आउँदाखेरि काठको पुल थियो होइन यहाँ? त्यो काठको पुल थियो होइन पहिला?
काठको साँगु थियो। हो ठिक ठिक, धेरै पहिला आउँदा।
है, सानो थियो, मलाई हेक्का भयो के अहिले झल्को पुल बनाएर छ है।
ल भान्जी, ल हामी ग्याग्रो पुलमा हिँड्दैछौँ। ग्याग्रो पुल यो कुम्ली खोलाको पुल हो। कस्तो रमाइलो छ है। ल हेर्नुहोस् त कस्तो रमाइलो ठाउँमा आएका छौँ हामी। ओहो कस्तो रमाइलो ठाउँ छ झोलुङ्गे पुल। ल हामी सिमीकोट गाउँपालिका वडा नम्बर 1 को अब अफिस भएको ठाउँ ग्याग्रु आउँदैछौँ। यो ग्याग्रु पुल हामी तरियो, अब हामी ग्याग्रुमा आउँदैछौँ। ल गाइस हेर्नुहोस् अब यो ग्याग्रुतिर जाने बाटो।
पुतली पनि आएर नि त है।
ओ के छ? ल ल नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
कहिले आएको नानी तिमी?
अस्ति
अस्ति आएको? पुतली कहिले आएको?
म त आज
आजै आएको? ल तिहारपछि त अनि
ए अहिले कहाँ जानु लाग्यो यता?
सिमकोट जान लाग्यो।
दसैँपछि पुतली आउँदै आएन स्कुल अनि यो
हजुर म तल जान लाग्छ।
कहाँ काठमाडौँ जाने अब? अब यहाँ नपढ्ने? अरे पुतलीका दिन छ नानी।
उहाँ के विषय पढ्ने नि पुतली?
तिमी नानी के नाम अरे मैले बिर्सेँ?
के विषय पढ्ने उहाँ?
अब मन बाबा
तेन्जिन आङमो लामा
ए तेन्जिन आङमो हो त अनि ल रानी।
कहाँ पढ्छौ तिमी?
अँ
पढ्दै
पढ्दैन?
हो
चाइना कमाउनु
चाहिने कमान जाने अब? कहिले आएको?
चाहिने।
अस्ति
तिम्रो दिदी पनि छ क्या होइन? हो त भने दिदी।
ए
तिमीहरू पहिला सिमकोट बसेर पढ्थ्यौ नि होइन?
तन्जिन साङमा अब नि कहिले आएको तिमी? अनि चाइनाबाट कहिले आयो?
4 दिन भयो।
4 दिन भयो। बेसगरी कमाएको छ है। पुतली पनि काठमाडौँ जाने।
त्यही त नि।
ल हेर्नुहोस् है, हाम्रो मानेश्वरको सर पुतली त काठमाडौँ जाने भन्छ अनि यो।
अब हिउँदो आउँदैनौ?
ल यो तन्जेन साङमो हाम्रो यो पेदार बहिनीको छोरी हो, पेमा आङजिनको भान्जी। हाम्रो टसी बुवाले हामीलाई धेरै माया गर्नुहुन्थ्यो। म दोजाममा टिचर हुने बेला तिम्रो मम्मीहरू हामीहरू छाउले अनि म भने त कान्छी हुन्, पढ्दैन थियो उनीहरू। हामी पेमाङजी मामालाई पढाउँथ्यौँ। अनि पेमाङजी मामाको भाइ के अरे नामहरूको छवाङ हो, छवाङ, उसलाई पनि हामी पढाउँथ्यौँ।
छ
अनि हामी खाना खान जान्थ्यौँ त्यहाँ, मम्मीले खाना बनाएर खुवाउनुहुन्थ्यो।
तिम्रो अहिले अब त्यो हिँडेर जाने कि गाडीमा? बाइक?
अनि कहिलेकाहीँ मसँग ठट्टा गर्थ्यो उनीहरू, जिस्किन्थ्यौँ हामी। अनि यो मलाई जित्थे।
हामी दोजाम जाने।
अब याकको मासु खाएका हेर, म बाहुनको छोरो लुरे थिएँ त्यति बेला, मलाई पुरा जित्थ्यो। अनि ल हेर, ओहो। ल म धेरै पहिला अब 47, 48, 49 सालतिर बसेको ठाउँ दोजाम बैजीवडा। म यो तिहारको बिदामा त्यता घुम्न जाँदैछु। जो जो भेटिनुहुन्छ हाम्रो बाबु नानीहरू सबै आफन्त लाग्छ उनीहरूका। अनि बाजे बजैहरू, मम्मी बुवाहरू अनि सोध्यो भने अनि एकदमै नजिक लाग्छ। ल अहिलेका त केटाकेटी चिनिँदैनन्, अनि सोध्दै पुछ्दै जाँदाखेरि एकदमै नजिक लाग्छ। ऊ छेउको नानी हो तन्जन, हाम्रो पेदार बहिनीको छोरी रहेछन्। ल होइन, रिक्साङ भाइको छोरी। उनको अब यहाँ यो खार्पुमा पनि होटेल छ। अनि अङ्कल I भर्खरै हामी भेटेको तन्जेन। ल अब यिनीहरू अहिले कता जाँदैछन्, अब हामी दोजाम जाँदैछौँ। ल बाई बाई, नमस्ते। समुद्र सतहदेखि 2236 मिटरको उचाइमा रहेको यो ग्याग्रु बजारमा आएका छौँ। ल आज लक्ष्मी पूजा, आज कुकुर तिहारको दिन। यहाँ पनि पुरा देउसी भैलो एकदम चलिरहेको छ। अनि नानी तिमीहरू कुन स्कुलको? ए पञ्चमुखी स्कुलको? ओहो, अनि लक्ष्मण सर आउनुभएको छ? वा ल ल ल ल हामी ग्याग्रु बजारमा आइरहेका छौँ। यो पञ्चमुखी आधारभूत विद्यालयले यहाँ देउसी कार्यक्रम आयोजना गरेको रहेछ। ल पञ्चमुखी आधारभूत विद्यालय ठेगाई नानी बाबुहरू अनि यो पुरा यहाँ देउसी कार्यक्रम चलिरहेको छ। देउसी भैलो ल हेर्नुहोस्। नमस्ते नमस्ते। हो सर, ल ह्याप्पी, ल ह्याप्पी तिहार सर। देउसी भैलो कार्यक्रम रहेछ हो सर। ल
हजुरको
ओ नमस्ते नमस्ते, आराम। वा सन्चै छ? ल पञ्चमुखी आधारभूत विद्यालयको देउसी भैलो अनि
पैसा राखी
ल यो ग्याग्रु, हामी यहाँ ग्याग्रुमा आइरहेका छौँ। आज लक्ष्मी पूजा, आज कुकुर तिहारको दिन। साना साना नानी बाबुहरू यहाँ देउसी भैलो खेलिरहेका छन् र हामी पनि त्यहाँ सहभागी भएर केही बाबु नानीको हौसला बढाउनको लागि केही थोरै दक्षिणा हामीले यहाँ प्रदान गरेर हामी अगाडि बढ्दैछौँ। अनि यो वा मेरो पुरानो घरबटी दाजुलाई हेर्नुहोस्, म धेरै पहिला दोजाम बसेको।
अब के अरे तपाईँ पनि बुढ्यो, हामी पनि बुढ्यौँ होइन, के गर्ने त, के
दाइ त भर्खरको हुनुहुन्छ, बरु म बुढिएँ, हजुर त जवानी हुनुहुन्छ। दाइ त जहिले देखौ उस्तैको उस्तै हुनुहुन्छ।
पुरानो कठै के गर्ने, हाम्रो पैसाबाट दोजामबाट कतै तपाईँको स्थापना भएर
ल हेर्नुहोस्, पहिला मेरो दाइहरूको घरमा हामी बसेको। ल हेर्नुहोस्, हाम्रो मेरो जागिरको सुरुवात भएको ठाउँ, दाइहरूलाई देख्दा एकदम खुसी लाग्छ।
सुरुवात भएको ठाउँ हो।
अनि यो हस् हस् दाजु। ल हामी यो गीता जडीबुटी तथा खुद्रा पसल, हाम्रो कान्छा दाईको पसल हो यो। हामी त त्यो साइनबोर्डमा पनि कान्छा दाई भनेर चिनिन्छ बढी। ल हेर्नुहोस्, हाम्रो रेखा उपाध्यायको हाम्रो बुवा रामप्रसाद उपाध्याय अनि यो हाम्रो कोमलिकाको हाम्रो हेड सर अनि यो कालाशिलता अनि आधारभूत विद्यालयको हेड सर हो। हाम्रो विष्णु सर पञ्चमुखी आधारभूत विद्यालयको हाम्रो हेड सर हुनुहुन्छ। बाहिर देउसी भैलो मैले रेकर्ड गरेको थिएँ, त्यहीँको हाम्रो हेड सर सक्दो त्यहाँ अलिकति दक्षिणा मैले पनि बच्चा बच्चीको हौसला बढाउनुको लागि दिएर अनि त्यो भिडियो क्याप्चर गरेर यहाँ आएँ। ल हेड सर शुभकामना है हजुरहरू सबैलाई। अनि यो
शुभकामना सर। मेरो नाम विष्णुबहादुर बोहरा, म पञ्चमुखी के अरे प्राविको प्र हो।
आधारभूत विद्यालयको हेड सर।
किन भन्दाखेरि यहाँको वातावरणीय प्रदूषण र यसको रोकथामको लागि मेरो सरसहित आएर यसलाई सुधारात्मक केही सन्देशहरू दिएर जानुहुन्छ भन्ने मलाई हार्दिक।
हस् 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 हस्, नमस्ते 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 भाउजू, नमस्ते।
र हाम्रा गुरु पनि हुनुहुन्छ।
सन्चै सन्चै हुनुहुन्छ?
गुरु पनि हुन्।
गोर्खा कता छन्?
सर आफै सन्चै
हजुर हजुर, गोर्खा कता छन् अहिले?
गोर्खा माथि छैन।
गीतासँग त भेट भइरहन्छ सिमीकोटमा। हजुर हजुर हो। ल हाम्रो उहाँ पर्वतको भाइ हुनुहुन्छ, शुभ नाम के भन्नुभयो अरे?
मेरो हरि शर्मा गिजनको
हरि शर्मा। हरि शर्मा थर के अरे?
हरि शर्मा, शर्मा सुवेदी नै हो।
हो, हरि शर्मा सुवेदी। शर्मा त म पनि पौडेल, शिव शर्मा पौडेल छु। हरि शर्मा सुवेदी हाम्रो गिजनको भाइ हुनुहुन्छ। यति टाढा यस्तो यो चाइनाको बोर्डरको यो वार्ड हो, सिमीकोट गाउँपालिका वडा नम्बर 1को, वडा नम्बर 1को यो ग्याग्रु चौकी भन्छ, अब ठे चौकी भने नि यसलाई ग्याग्रु भनेर चिनिन्छ। ल त्यहाँ हामी भाइलाई भेट्यौँ, अस्ति पनि हामी भेटेका थियौँ। हामी दोजामतिर जाँदैछौँ। ल तपाईँलाई ढिलै भए पनि अब दसैँ त गइसक्यो, तिहारको छठको शुभकामना है।
हजुरलाई पनि शुभकामना दुइटालाई।
ल हुन्छ हुन्छ, ल
अब गाउँको हुनुहुन्छ क्या, धेरै खुसी लाग्छ हजुरलाई। जे गाउँ नगए नि यहीँ गाउँको जस्तै अनुभूति भइरहेको छ भेटेर।
हो हुन्छ हुन्छ, ल त ल सिमीकोट आउँदा भेट्नु होला, अहिले लागौँ है।
हुन्छ सर।